हेलो साथीहरू, आज पनि म आइसकेको छु अर्को भिडियो लिएर। मैले चाहिँ हिजो एउटा भिडियो बनाएको थिएँ आयुष सिंह ठकुरीको बारेमा, टिकटकर आयुष सिंह ठकुरीको बारेमा हैन, उसको आमा र उसको कन्ट्रोभर्सीको बारेमा। र आज चाहिँ मैले अर्को भिडियो लिएर आएको छु, रिलेटेड भिडियो है, हिजोको भिडियोसँग रिलेटेड भिडियो हेर्दै जानु होला है। उसको आमाले चाहिँ हिजो लाइभमा आएर चाहिँ अब छोरालाई एकदमै धेरै अब गाली गरिसकेपछि चाहिँ फेरि आम दर्शक, मतलब उसको फ्यानहरूलाई चाहिँ माफी मागेको देखिन्छ होइन। किनभने छोरालाई एकदमै धेरै गाली गर्यो नि त, अब एकदम धेरै फ्यान फलोइङ भएको मान्छे होइन, सामाजिक सञ्जालको अब पब्लिक फिगर जस्तो मान्छेले चाहिँ अब लाइभमै आएर आमाको विषयमा त्यसरी अब अलिकति गलत ढङ्गले आमाको विषयमा बोलिसकेपछि त उसको फ्यानले त त्यसै पनि गाली गरिहाल्छ नि होइन। तपाईँहरू सबैले गाली गरिराख्नु भएको होला मनमा नै, अनि मलाई पनि नरमाइलो लागेको थियो होइन। एउटा सामाजिक सञ्जालमा पब्लिक फिगर भइसकेको मान्छेले लाइभमै आएर चाहिँ आमाको विषयमा अलिकति नराम्रो टिक्का टिप्पणी गरेर बोलिराख्दाखेरि चित्त बुझ्दैन। अर्को कुरा, नेपालमा सबैलाई बोल्ने अधिकार छ होइन, बोलिहाल्छ नि सबैले आफ्नो तर्फबाट ट्विट। अनि त्यस पछाडि सबैले गाली गरिसकेपछि चाहिँ आमालाई फेरि त्यो चित्त सह्य भएन क्या है, लाइभमा आएर फेरि मेरो छोरालाई चाहिँ अब गाली गरिदिनु भयो, मेरो छोरालाई पर्न गएको असरको लागि यताउति भनेर चाहिँ अब आमाले चाहिँ माफी मागेको देखिन्छ होइन। अब कुनै पनि सन्तानलाई चाहिँ आमाले चाहिँ त्यसरी त्यो हालतमा देख्न सक्दैन भन्ने प्रमाण चाहिँ यहाँबाट पनि देख्न सकिन्छ साथीहरू।
त आमा हो नि, आमाले त्यो कुरा सहन सक्छ। म खुसी हुने आमा होइन, हो मेरो ठाउँमा त यति धेरै ताली बज्यो भनेर नाच्ने आमा होइन। मेरो छोरामाथि जहिले सुकै जस्तो सुकै अप्ठ्यारो पर्छ त्यसको अगाडि एउटा तरबार बनेर उभिने आमा म पनि हो। मेरो छोराको केही कुराले गर्दा तपाईँहरूले गाली गलोज गर्नुभएको छ नि, त्यो आमाले कहिले पनि सहन सक्दैन र सहन्न पनि। किनभने मेरो छोरालाई पनि म यहीँबाट के भन्न चाहन्छु भने तिमी एउटा सच्चा इमान्दार राष्ट्रसेवकको छोरा पनि हौ। म अहिले जागिर नखाए पनि म नेपालको एउटा राष्ट्रसेवक थिएँ, तिम्रो बाबा पनि एउटा राष्ट्रसेवक भइसिन्थ्यो। तिमी एउटा राष्ट्रसेवक देशभक्तको एउटा सच्चा योद्धाको छोरा हौ। तिमी कहिले पनि नडगमगाउनु, तिम्रो आमा सधैँभरि तिम्रो साथमा हुनेछ। तिमीले नसोच्नु कि मैले आमालाई कहिलेकाहीँ मैले के भन्न खोजेको थिएँ अर्को कुरा बिग्रियो, मेरो आमालाई चित्त दुख्यो होला। चित्त दुखेकै हो, एउटा क्लिपले दुखेको हो छोरा। मैले कुनै पनि फुल भिडियो हेरेकै थिएन छोरा, आवेगमा आएर मैले गरेँ, तिमीलाई भने। त्यो भनाइले तिमीमाथि पर्न गएको असरले म सबै मैले राखेको कुरालाई चाहिँ सबै माफी माग्न पनि चाहन्छु छोरा। तिम्रो लागि तिम्रो आमा जस्तो सुकै परिस्थितिमा पनि झुक्न तयार छ, तिम्रो आमा जस्तो सुकै परिस्थितिमा पनि तिमीलाई अगाडि बढाउन जे कुरामा पनि तयार छ। तिमी कहिले पनि नडगमगाउनु।
हजुर, देख्न सक्नुहुन्छ साथीहरू, आमाको मन चाहिँ कस्तो हुँदो रहेछ भनेर होइन। अब छोराले गल्ती गर्यो होइन, सुरुमा अब सामाजिक सञ्जालमा आएर अब त्यसरी आमाको विषयमा अलिकति नराम्रो भनिसकेपछि सबै फ्यानहरूले अब आमाले पनि अब तत्काल चाहिँ त्यसको रियाक्ट गरिसकेपछि त अब फ्यान फलोइङहरू सबैले चाहिँ अब उसलाई गाली गरेपछि चाहिँ आमाको फेरि मन कहाँ मान्छ र होइन। आमा हो के, आमा संसारको जस्तो सुकै परिस्थिति आफूमा लिन आफूले चाहिँ अँगाल्न सक्छ, तर आफ्नो सन्तानलाई चाहिँ कहिले पनि त्यसरी गाली गलोज अरू त्यसरी नराम्रो कसैले भनिदिएको चाहिँ मनै पर्दैन क्या। सबैभन्दा आमामा हुनुपर्ने, आमामा भएको क्वालिटी नै यही हो के, विशेष क्वालिटी चाहिँ यो हो के आमामा अहिले देखिएको। नानु सिंह जस होइन, आमाको विषयमा गलत बोल्ने कुरा त हुँदैन नि त होइन। जीवनसाथी पाएँ भन्दैमा फेरि आफ्नो जन्म दिने आमालाई नै नराम्रो शब्दले सम्बोधन गर्ने अर्थात् आमालाई नराम्रो भन्ने कुरा त हुँदैन नि त होइन। आमा भनेको त आमै हो, किनभने आमाको कोखबाट उसले जन्म लिएको आमाको ब्लड हो नि त ऊ त होइन। सबैले जस्तो सुकै हजुर आमाले गरे अरू श्रीमतीले गरे सबैको आफ्नो ठाउँमा महत्त्व उत्तिकै छ, हजुरआमाको उत्तिकै होला, श्रीमतीको उत्तिकै होला, गर्लफ्रेन्डको होइन, अरूको। तर आमाको स्थान छुट्टै हुन्छ क्या। यति सबै कुरा भइकन पनि आमाले गरेको त्याग र आमाले त्यो उसलाई जन्मँदाखेरिको प्रसव पीडादेखि लिएर सबै कुरा त आमाले भोगेको हुन्छ नि त, त्यो अरू कसैले पनि भोग्न सक्दैन क्या है। सबै आमा हुन्छ एक दिन।
अनि अर्को कुरा है, आज अब आमा छोराको त लगभग कुरा मिलेको देखिन्छ होइन, रातारात। अब छोरा मम्मीले चाहिँ अब माफ मागिसकेपछि कुरा मिलेको जस्तो देखिन्छ। अनि एलिजे चाहिँ, उसको गर्लफ्रेन्ड एलिजे चाहिँ आज दुबई उडेको देखिन्छ होइन भिडियोमा, भ्लगमा। अनि उसले भ्लग गरेको हुन्छ क्या, अन्तिम भ्लग भनेर छतबाट। अनि उसले चाहिँ नेपालको टिकटक चाहिँ एलिजे र आयुषले गर्दा मात्रै चल्छ होइन, यही नेपालको फ्यानहरूले गर्दाखेरि उनीहरूलाई त्यो मकाममा पुऱ्याएको हो नि त। त्यसरी सम्बोधन त्यो अलिकति मलाई चाहिँ चित्त बुझेन होइन, हजुरहरूलाई कस्तो लाग्यो? अनि सम्बोधनमा चाहिँ अङ्कल आन्टिया होइन, त्यस पछाडि अब होइन हिजडा सिजडा, अब यो के हो होइन, कस्तो खालको सम्बोधन कसलाई गर्नु खोजेको हो होइन? एउटा पब्लिक फिगर भइसकेपछि सामाजिक सञ्जालमा अब बोल्दैछु भनिसकेपछि शब्द चयनहरू अलिकति गर्नुपर्ने हो कि होइन? कस्तो खालको बोलेको, हजुरहरूलाई कस्तो लाग्यो? यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। मलाई चाहिँ अलिकति चित्त बुझेन क्या है।
नेपाल का टिकटॉक जो है ना, अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े, सब पेल।
है, देख्न सक्नुहुन्छ होइन, आयुष मात्रै होइन नि, एलिजेले पनि त्यस्तै बोल्दो रहेछ क्या है, नेपालको विषयमा त्यसरी बोल्दो रहेछ होइन। मतलब उनीहरूको फ्यानको लागि त्यस्तै हो सम्बोधन होइन। जस्तो जे भने पनि पब्लिक फिगरमा आइसकेर बोलिसकेपछि त्यही फ्यान फलोइङहरूले गर्दाखेरि नै त उनीहरू अहिले त्यो ठाउँमा छ नि, चर्चित भएको छ नि होइन। त्यो जुन टिकटकले गर्दाखेरि जसले फलो गरेको छ उनीहरूको टिकटकलाई हेरिदिने दर्शकहरूलाई सम्बोधन गर्ने तरिका त्यही हो, शब्द चयन त्यही हो। बुढा मात्रै होइन, बुढी पनि उस्तै रहेछ नि होइन, बोयफ्रेन्ड मात्रै होइन, गर्लफ्रेन्ड पनि उस्तै। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। भिडियो मन पऱ्यो भने लाइक पनि गर्नुहोला होइन, सब्सक्राइब पनि गर्नुहोला। Thank you so much.